गोर्खाको बारपाकी 18 वर्षीय सुचिना घलेको हत्या आरोपमा सोही ठाउँका मनशमशेर गुरुङ पक्राउ परेका छन्। 43 वर्षीय गुरुङलाई प्रहरीले आइतबार पक्राउ गरेको हो। गुरुङ विरुद्ध कर्तव्य ज्यान मुद्दामा म्याद थप गरेर अनुसन्धान भइरहेको प्रहरी नायब परीक्षक
हेलो एन्ड नमस्कार सबैजनालाई। So welcome to my channel. आज चाहिँ सो तपाईँहरूले भिडियोको टपिक हेरेर थाहा पाइसक्नु भएको छ कि आजको भिडियो के को बारेमा छ भनेर। सो आज चाहिँ के को बारेमा भन्दाखेरि जस्तै हाम्रो गोर्खा बारपाकमा चाहिँ सुचिना घलेको चाहिँ हत्या भएको थियो। त्यही विषयमा चाहिँ म छोटकरीमा चाहिँ भन्न गइरहेको छु र म बिच बिचमा चाहिँ थोरै थोरै क्लिपहरू पनि हालिदिने छु। सो सबैजनाले चाहिँ त्यो क्लिपलाई हेरिदिनु होला है त।
गोर्खाको बारपाकी 18 वर्षीय सुचिना घलेको हत्या आरोपमा सोही ठाउँका मनशमशेर गुरुङ पक्राउ परेका छन्। 43 वर्षीय गुरुङलाई प्रहरीले आइतबार पक्राउ गरेको हो। गुरुङ विरुद्ध कर्तव्य ज्यान मुद्दामा म्याद थप गरेर अनुसन्धान भइरहेको प्रहरी नायब परीक्षक इन्द्रप्रसाद सुवेदीले बताएका छन्। गत 15 मक्सिरमा घाँस काट्न भन्दै जंगल गएकी सुचिता सम्पर्कविहीन भएकी थिइन्। खोजी गर्दै जाँदा उनको शव 18 मक्सिरमा जंगलमा गाडिएको अवस्थामा फेला पर्यो। हत्याको आशंका र केही प्रमाण समेतका आधारमा प्रहरीले गुरुङलाई पक्राउ गरेको थियो। पक्राउपछि सोधपुछको क्रममा उनले हत्या गरेको स्वीकार गरेका छन्। जिल्ला प्रहरी कार्यालय गोर्खाका एसपी वासुदेव पाठकले मंगलबार आरोपीलाई सार्वजनिक गर्ने क्रममा सो कुराको जानकारी गराएका हुन्। प्रहरीले दिएको बयान अनुसार उनी पनि सोही जंगलमा घाँस काट्न गएका थिए। उनले बयानको क्रममा सुचिनालाई बलात्कारको प्रयास गरेको बताएका छन्। सुचिनाले प्रतिकार गर्न थालेपछि मन शमशेरले मुखमा घाँस, गोबर र माटो कोचेर हत्या गरेको प्रहरीसँग बताएका छन्। घटनास्थलदेखि करिब 500 मिटर माथि खाडल खनेर उक्त शव उनले
अहिले माथिबाट घटनास्थलबाट लास बोकेर ल्याउँदै हुनुहुन्छ है हाम्रो बारपाकेहरूले।
त्यसै गरी के भनेको भन्दाखेरि अब उसके अब आफ्नो बारपाकको हुन्छ नि जो सुमिना घले, ए सुचिना घले, न त सुमिना घले, सुचिना घले भन्ने अब एउटा अहिले जो हत्या भएको छ र त्यहीमा चाहिँ अब एउटा एकजना वहीँको अब गाउँको चाहिँ के हो नाम थाहा भएन मलाई, त्यति भएन, प्रष्ट भएन। सो उसले चाहिँ अब बलात्कार गर्ने क्रममा चाहिँ खोज्ने क्रममा चाहिँ अब होइन, त्यही क्रममा चाहिँ उसले चाहिँ अब नमानेर होला अथवा बलजबस्ती गर्न खोजेर होला, उसले चाहिँ अब हत्या गरेर चाहिँ उसलाई मारेर चाहिँ डोकोमा चाहिँ यो गरेर जमिन मुनि गाडेको भन्ने पाइएको छ। र अहिले त्यो हतियारलाई चाहिँ गोर्खा प्रशासन, के अरे जिल्ला प्रशासन कार्यालय गोर्खाको प्रहरीले चाहिँ समाएको छ। र यति बेला चाहिँ उसलाई चाहिँ अहिले जेलमा चिसो हावा खुवाएर अथवा तातो हावा खुवाएर चाहिँ राखेको होला। र म भन्न चाहन्छु कि एकदमै यो भनेको चाहिँ दिनौदिन चाहिँ घटेको घटनाहरू घटिरहेका छन्, यस्ता घटनाहरू चाहिँ दिनौदिन घटिरहेका छन्। र अब म भन्न चाहन्छु कि अब अलिकति महिलाहरू चाहिँ अलिकति सुरक्षित हुनुपर्छ भन्ने विषयमा चाहिँ अब जाउँ होइन, महिलाहरू चाहिँ अलिकति सुरक्षित हुनुपर्छ। सो त्यही नै हो आजको लागि, म त्यही भन्न चाहन्छु, किनभने रेस्ट इन पिस सुचिना घले। अनि सो त्यही नै हो। अब चाहिँ हल्का सबैजनाले बुझिदिनु होला अनि तल कमेन्ट पनि गरिदिनु होला होइन, यसको विषयमा के कसो छ, के भइरहेको छ भन्ने न्यू अपडेटहरू जस्तै मेरो भ्लगमा आइरहन्छ। So thank for watching this video. Don't forget to like, share and subscribe my channel.